नाम त सिन्दुरी हुन्छ कि जस्तो लागिरहेको छ मलाई।
मलाई अझ अघि अडियन्सहरूले पनि सिन्दुरी भन्दै बोलाइराख्नु भएको थियो।
त्यहाँ पनि सबैले सिन्दुरी खै सिन्दुरी खै भन्दै।
नाम चाहिँ हुन्छ जस्तो लागिरहेको छ क्या, सिन्दुरी कस्तो मिठो नाम छ सिन्दुरी।
हजुर।
थुप्रै कारहरू लिनुभयो होला, तर पलजीको ड्राइभिङ पनि राम्रो थियो, त्यही भएर लिनु।
त्यो होइन, त्यो चाहिँ मैले पछि थाहा पाएको। त्यो फेरि पछि होइन, ड्राइभिङमा एकदमै चाहिँ सोखिन हुनुहुन्छ उहाँ हुनुहुन्छ भन्ने मैले त्यो सुनेको थिएँ होइन।
खतरा हो।
अब उहाँले आफू आफ्नो कार अब चलाउनुहुन्छ आफ्नो, त्यो त मैले देखेकै थिएँ। तर ट्रक त्यसरी चलाउनुहुन्छ भने मेरो त्यो ट्रकको जुन त्यो ड्राइभर थियो त्यो चकित खायो कि, त्यो उहाँले ट्रक चलाएको देखेर त्यो ड्राइभर चकित खाएको, यो चाहिँ हो।
नेपालगञ्जको लागि पनि धन्यवाद। पोखरामा पनि राम्रो भइरहेछ, भोलिसम्म राम्रो हुनेछ र आज बनेपामा राम्रो भइरहेछ होइन, पूर्व राम्रो भइरहेछ। सो सबैतिर एकदम राम्रो रेस्पोन्स पाइरहेको छौँ आज डे वानमा। सो डे टूमा अझै राम्रो होस् भन्न चाहन्छु।
भर्खर
मोर स्लो पोइजन बनिरहेको छ कि
हजुर,
हजुर,
बिस्तारै लाग्छ, लागेपछि खत्रै।
भर्खरै यहाँबाट एफक्युबबाट छुटेर जानुभएको अडियन्सहरू तलै हुनुहुँदो रहेछ कि, अनि देख्ने बित्तिकै उहाँले तपाईँ जस्तो साथी चाहिँ सबैले पाउनुपर्छ भनेर भन्नुभयो। It was very
तर दर्शकले त फेरि तपाईँ र
मैले 3 चोटि त यसको रिराइटबाट लिएर धेरै चिजहरू गरेँ, अनलाइन पनि मैले धेरैचोटि चाहिँ उ गऱ्यौँ होइन। अनि मेरो असिस्टेन्टबाट लिएर चाहिँ गिरिराज घिमिरे उसँग बसेर पनि धेरै परिमार्जितहरू गरियो। धेरै सिनहरूलाई, कति लामो सिनहरू थियो त्यसलाई छोट्याइयो, कतिपय चाहिँ टस्ट यो त्यो ट्विस्ट एन्ड टर्नलाई चाहिँ अलिकति केही सस्पेन्सहरू राख्दै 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 जाउँ भन्दाखेरिमा लास्टमा चाहिँ क्लाइम्याक्स कसरी ल्याउने, कसरी चाहिँ के अरे उ गर्ने होइन। नीतिको र चाहिँ के अरे हाम्रो पलजीको चाहिँ जुन फ्ल्यासब्याकको चाहिँ पार्टहरू थियो त्यसलाई कसरी चाहिँ दर्शकको सामुन्ने चाहिँ अलिकति टची हिसाबले चाहिँ ल्याउने भन्ने कुरा स्क्रिन प्लेमा नै चाहिँ बढी मेहनत गरियो।
सुबलको
त्यसरी नै सबैले चाहिँ साथ दिएर फेरि होइन, कलाकारहरूले लिएर मेरो क्र्यू मेम्बर सबैले साथ दिएर चाहिँ यो राम्रो छ।
नीतिजीलाई त डाइरेक्टर साहबले त्यो के भन्छ, एक्टिङमा त कागती निचारेर निचार्नु भएछ नि, त्यो सम्झिन्छ एकचोटि कसरी काम निकाल्नु भएको थियो।
यो फिल्म गर्दा चाहिँ मैले एकदम मेहनत र होमवर्क सहित गरेर चाहिँ फ्लोरमा गएको हो। हाम्रो वर्कसप पनि हुन्थ्यो, त्यसको अगाडि पनि मैले आफै नै प्रिपेयर गरिरहेको थिएँ।
विजयलाई
पहिलाको फिल्मसहरूमा मैले के चाहिँ गर्न सक्थेँ र त्यसमा के के इम्प्रुभमेन्ट चाहिएको थियो त्यो सबै आफैले नै सोच विचार गरेर चाहिँ अझ अझ मेहनत गरेर र मजाले होमवर्क गरेर नै मैले काम गरेको छु। र साथै अब टिम राम्रो भएपछि, कन्टेन्ट राम्रो भएपछि, फिल्मको कथावस्तु राम्रो भएपछि आफै फिल्म राम्रो हुन्छ र यसमा हाम्रो सबैजनाको हार्डवर्क छ र सबै दर्शकहरूले, हाम्रो मिडिया साथीहरू सबैले मन पराइदिनु भएकोमा चाहिँ म एकदमै मनबाट धन्यवाद भन्न चाहन्छु। र
त पलजीलाई पनि
त्यो नीतिजीको बारेमा म एउटा कुरा भनिहालेँ है। उहाँ एकदमै बिस्तारै बोल्ने होइन, एकदमै बिस्तारै बोल्ने, लजारु टाइपले बोल्ने, पहिल्यैदेखि हेर्दाखेरि भने अब म फेरि अलिकति हुन्छ नि त सिरियस टाइपको यसो घुरेर हेर्ने टाइपको चाहिँ निर्देशक परेँ। मैले गिरीलाई के भनेको थिएँ भनेपछि, हेर म मोनिटर हेर्छु, बट मलाई यो यो चिज चाहिन्छ होइन, तँ चाहिँ जतिखेर नि हाँसिरहन्छस्, यो हाँसेर नै तैँले लिए है। फेरि सर्ट चाहिँ मैले यहाँबाट भन्छु, यहाँ गर्छु, म मोनिटर हेर्छु, ओके is okay, not भने नट भनेपछि चाहिँ, तर सम्झाउने काम चाहिँ मैले जे जे चिज चाहेको छु त्यो सम्झाउने काम चाहिँ तैँले गरे। किनभने मैले सम्झाउने मेरो स्वर अलिकति हेभी आउँछ, ऊ आउँछ होइन, उनी बेचारा एकदमै एकदमै लजालु, बिस्तारै बोल्ने होइन।
नायिका डराउँछ भनेर
तर कस्तो भनेपछि फेरि मलाई सिन्दुरी भन्ने क्यारेक्टर त्यो चाहिएको पनि थियो होइन। त्यो जुन अब पर्दामा जुन अहिले जसरी देख्नु भएको छ होइन, सिन्दुरीको जुन त्यो सौम्यपन, जुन चिज राम्रो चिज जुन पर्दामा आएको छ नि, त्यो उहाँलाई एकदम फिट पनि बसेको छ। मैले त्यसरी पनि काम लिएको उहाँसँग होइन।
नीतिजीको नाम त सिन्दुरी हुन्छ कि जस्तो लागिरहेको छ मलाई।
मलाई अझ अघि अडियन्सहरूले पनि सिन्दुरी भन्दै बोलाइराख्नु भएको थियो।
त्यहाँ पनि सबैले सिन्दुरी खै सिन्दुरी खै भन्दै।
नाम चाहिँ हुन्छ जस्तो लागिरहेको छ क्या, सिन्दुरी कस्तो मिठो नाम छ सिन्दुरी।
हजुर, धन्यवाद।
पलजीको पनि डाइरेक्टर साहबले एक्टिङ मैले भने जस्तो कागती निचारेर निचार्नु भएको छ यसमा, उहाँले कडा डाइरेक्टर जस्तो लाग्छ क्या मलाई चाहिँ पलजी।
होइन, मैले अघि मेरो फेसबुक लाइभ पनि भनेको थिएँ, उहाँलाई अनुभवी भने, अनुभव भने यही हो, अनुभवी डिरेक्टरसँग हामी काम गर्नुको फाइदा नै यही हो। म उहाँसँग फिल्मको साइन गर्नु भनेकै यो चिज आओस् भनेर हो कि। मैले किन मलाई चाहिँ क्वेसन आएको थियो कि बिचमा, मोर फिल्म किन साइन गरेस् कसैले भन्छ नि, या त्यति पुरानो डिरेक्टर हुनुहुन्छ किन गरिस् भन्नुभएको थियो।
मलाई पनि धेरैले भन्नुहुन्थ्यो।
तर उहाँलाई मैले त्यही बेला भनेको थिएँ कि अनुभव हो मेन कुरा होइन, त्यति खतरा हिट फिल्म दिएर आएको डिरेक्टरसँग हामी काम गर्नु पाउनु भनेको छ एकदमै भाग्यमानी कुरा हो। सो मैले चाहिँ उहाँलाई भनेको थिएँ, मलाई निचार्नुहोस् है ओम्दा, मलाई चाहिँ कसरी हुन्छ सिकाउनुहोस् है, कहाँ कहाँ पुग्दैन भन्नुहोस्, गाली गर्नुहोस्, कराउनुहोस्, तर हामी गर्छौँ, फिल कहीँ पुगेन भने भनिहाल्नुहोस् भन्थ्यौँ हामी। तर उहाँहरूले एकदम माया हुन्छ, उहाँ यस्तो हुनुहुन्छ, उहाँ अलिक कडा हुनुहुन्छ होइन, उहाँसँग काम गर्न चाहिँ जो पाए त्यसलाई चाहिँ गाह्रै छ, किनभने उहाँ अलिकति स्वभावै अलिकति कडक स्वभावको हुनुहुन्छ उहाँ। तर सो त्यो कम्बिनेसन भएको थियो कि डिरेक्टर र हाम्रो चिफ एडीको, र त्यसरी काम गऱ्यौँ हामी। अनि एकदमै मैले फेरि उहाँलाई हाम्रो दाङको सुटिङ हुँदाखेरि भनेको थिएँ, अहिलेसम्म बिना प्रेसर काम गरेको फिल्म चाहिँ मोहर नै हो। फेरि हाम्रो कुनै पहिला फिल्ममा केही प्रेसर हुन्थ्यो होला कि, चाहे डाइरेक्टरले चाहिँ यो मैले भनेको चिज गर्नैपर्छ भन्थ्यो होला कि होइन, सायद यो सिनमा यो हुनैपर्छ भन्नुहुन्थ्यो होला, तर हामीलाई चाहिँ डाइरेक्टरले के गर्नु भनेपछि तिमीलाई इजी कसरी हुन्छ होइन, कसरी इजी हुन्छ, अनि यो सिनमा चाहिँ यो एक्ट गर्दा कस्तो होला हामीले देखाउँदाखेरि अँ ठिक छ, यो मैले भनेको चिज नै गर्नुपर्छ छैन भन्नुहुन्थ्यो उहाँले। सो एकदम प्रेसर नलिकन काम गरेको चाहिँ मोहर हो र अहिले आउटपुट पनि तपाईँले देख्नु भएको छ होइन, अब राम्रो भएको छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर,
डाइरेक्टर पलजीले थुप्रै कारणले लिनुभयो होला, तर पलजीको ड्राइभिङ पनि राम्रो थियो, त्यही भएर लिनुभयो।
ए होइन, त्यो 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 चाहिँ मैले पछि थाहा पाएको, त्यो फेरि पछि होइन, ड्राइभिङमा एकदमै चाहिँ सोखिन हुनुहुन्छ उहाँ हुनुहुन्छ भन्ने मैले त्यो सुनेको थिएँ होइन।
खतरा हो।
अब उहाँले आफ्नो आफ्नो कार अब चलाउनुहुन्छ आफ्नो, त्यो त मैले देखेकै थिएँ, तर ट्रक त्यसरी चलाउनुहुन्छ भने मेरो त्यो ट्रकको जुन त्यो ड्राइभर थियो त्यो चकित खायो कि, त्यो उहाँले ट्रक चलाएको देखेर त्यो ड्राइभर चकित खाएको, यो चाहिँ हो।
मलाई चाहिँ के लागेको थियो भने पलजीलाई क्लोजमा देखाएर लङ सर्टमा अर्काले चलाइरहेको जस्तो लाग्थ्यो, तर फुल फिल्म हेरेँ गजब चलाउनु भएको छ पलजीले ट्रक होइन।
होइन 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 होइन, लङ सर्टमा पनि उहाँले नै हो चलाएको,
मैले चलाएको सबै चाहिँ म्याक्सिमम् ठाउँमै मैले त्यस्तो पहाडमा पनि मैले चलाएको थिएँ, किनभने त्यो फेरि एकदमै पिकअप लिन चाहिँ गाह्रो थियो ट्रकको चाहिँ, त्यत्रो हेभी ट्रक होइन, अनि त्यो एक गियरबाट उठाउनु पनि गाह्रो हुन्थ्यो, तर म चाहिँ उकालो पनि मै चलाउँछु दाइ भन्थेँ, म आफै चलाउँथेँ मैले।
म्याक्सिमम् ठाउँमा उहाँले।
पलजी, अब आज फिल्म रिलिज भयो, दर्शकको रेस्पोन्सबाट तपाईँ उत्साहित हुनुहुन्छ मलाई थाहा छ, आजको ओपनिङबाट कति उत्साहित हुनुहुन्छ?
हजुर, अति नै। हजुर, म उत्साहित छु। सोचे भन्दा जस्तो बिहान दिनभरि पानी परिरहेको छ होइन, यता बालाजु एरियामा त झन् अहिलेसम्म पानी परिरहेको छ, काठमाडौँको विभिन्न ठाउँमा पानी परिरहेको छ, र यस्तो पानी पर्दा पनि यस्तो अकुपेन्सी हुनु भनेको त मलाई खुसी नै हो, किनभने फ्राइडे हो, पहिलो फर्स्ट डे हो, धेरै पछि नेपाली फिल्मको यो उत्साहजनक मैले चाहिँ हल भिजिट गर्दा पनि सुनेँ, धेरै पछि चाहिँ नेपाली फिल्ममा यति धेरै मान्छे आउनु भएको छ, हामी चाहिँ एकदमै उत्साहित छौँ, भोलिदेखि अति नै राम्रो हुन्छ, हामी ढुक्क छौँ भन्नुभएको छ। सो ढुक्क छौँ हामी चाहिँ। हजुर
अब आज धेरै पत्रकार साथीहरूले बिहान फिल्म हेरेपछि स्ट्याटसमा चाहिँ पल शाहको एकदमै अभिनय सुधारिएको सुधारिएको भनेको धेरै रेस्पोन्स छ कि, तपाईँ के मान्नुहुन्छ सुधारिएको भन्ने शब्द पोजिटिभ पनि हो हल्का पनि हो कि मिक्स टाइपको हो कि?
हजुर, अनि यस्तो हुन्छ, अब नराम्रो त भन्नु भएन नि त होइन, मैले डे बाई डे चाहिँ सुधार्नु भनेको त्यो राम्रो काम हो, राम्रो कुरा जस्तो लाग्छ, किनभने मैले सधैँ भन्छु एक्टिङ हामीले चाहिँ अहिले पनि मलाई एक्टिङ सिकाउने सरले पनि एक्टिङ सिक्दै हुनुहुन्छ भने त म त झन् एक्टिङ सिक्नैपर्छ, सिकिरहेको छु। सो सिक्दै गर्दाखेरि यो एप्रिसिएसन पाउँदाखेरि चाहिँ उहाँले एप्रिसिएट गरिदिएकोमा चाहिँ म एकदमै थ्याङ्कफुल छु। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई एकदम मनदेखि नै खुलेर उहाँहरूले thank you भन्नुभएको छ, राम्रो काम गर्नुभएको छ, पल्सी कमब्याक भयो भन्नुभएको छ, या कसैले सुधारियो भन्नुभएको छ, कसैले चाहिँ अहिलेसम्मकै उत्कृष्ट पलको काम भन्नुभएको छ। यसको लागि सम्पूर्ण मिडियाकर्मी साथीलाई धन्यवाद। र रिभ्यू पनि हामी दिनभरि युट्युबमा हेरेका छौँ, अति नै रिभ्यू राम्रो आएको छ, युट्युबरहरूले चाहिँ राम्रो राम्रो रिभ्यू दिनुभएको छ फिल्मलाई, आउट अफ 5 3.5 4 दिनुभएको छ होइन, यसको लागि thank you, त्यही नै भन्न चाहन्छु।
अब यता मलाई तपाईँ त अब धेरै रिभ्यू पाएर खारिएर कहिले गाली कहिले ताली पाएर आएको नायक हो, सबभन्दा बढी खुसी चाहिँ मलाई नीति शाहजी हुनुहुन्छ कि जस्तो लागिरहेको छ कि अहिले चाहिँ, किनकि मैले
हजुर
हो नि
अहिले 18 मिनट बोल्दाखेरि 12 मिनट नीति शाहको बारेमा बोलेर आएको छु।
हजुर, ए हो, हेर्छु।
तपाईँको अहिलेसम्मको गजब काम गर्न त बाँकी धेरै होला होइन, तपाईँ आफैलाई चाहिँ के लागिरहेको छ यो कुरा?
हजुर हजुर हजुर, एकदम खुसी छु। र बिहान पनि हाम्रो मिडिया साथीहरूसँग कुरा गर्दा जतिको उहाँहरूले आफै आएर कस्तो राम्रो काम गर्नुभयो रहेछ, एकदमै फिल्म मन पर्यो, एकदमै राम्रो काम गर्नुभएको छ भनेर सुन्दा चाहिँ त्यो म यति कुरिरहेको थिएँ त्यो सुन्नुको लागि होइन। र हजुरकै मुखबाट जब मैले अफ क्यामरा सुनेँ नि, त्यसपछि हो म अलिकति इमोसनल भएको। त्यसपछि जब आइसाहरू आउनुभयो, सृष्टिजी आउनुभयो, अनुपजीले भन्नुभयो, त्यसपछि झनै म हुन्छ नि एकदम खुसी भएँ।
अनुपजीहरू होइन,
र आफूले मेहनत गरेको काम, आफूले रुचाएको कामको फल राम्रो पाउँदा चाहिँ म अहिले एकदमै खुसी छु। तर त्योभन्दा चाहिँ अझै म इमोसनल छु भन्छ, एकदम ओभरवेल्मड फिल भइरहेछ।
डाइरेक्टर साहब, देउकी प्रथाको कथा भन्ने हो होइन, तर देउकी सँगसँगै यहाँ त्रिकोणात्मक प्रेम कथाले अझै बढी छोइरहेको छ कि मान्छे।
हजुर, त्यो मैले पहिला पनि भनेको थिएँ, इन्टरभ्यूमा भनेको थिएँ कि खालि देउकी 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 मात्रै भनिएन, देउकीको एउटा सब्जेक्टलाई उठाएको हो, तर वास्तवमा भने फिल्म भनेको लभ स्टोरी नै छ। किनभने बिहान हेरिसक्नुभयो तपाईँले, योभन्दा अगाडि हेर्नु भएको थिएन। हिजो पनि रिभ्यू कस्तो आउँछ है भनेर मैले तपाईँलाई सोद्धाखेरि तपाईँले भन्नुहुन्छ दाइ म पहिला फिल्म हेर्छु अनि त्यहाँबाट तपाईँलाई भन्छु भनेर भन्नुभयो। तर हलमा फिल्म हेरेपछि जुन तपाईँको रिभ्यू आयो मलाई पछाडिबाट होइन, त्यो चाहिँ एकदमै राम्रो। र त्यो कुरा त प्रेम कथामा नै आधारित छ चलचित्र, तर देउकीको एउटा प्रथालाई पनि के कस्तो छ भन्ने कुरा चाहिँ हामीले त्यसमा बुझाउन चाहिँ फेरि त्यो 2 घन्टाको चाहिँ जुन माहौल छ 2.25 घन्टाको, त्यसमा पनि हामीले पुरै प्रष्ट बुझाएका छौँ देउकी प्रथा के हो, कुप्रथा के हो त्यो।
म आफूलाई पर्सनली अब कलाकारको एक्टिङ एकदमै राम्रो, तपाईँको डाइरेक्सन मलाई एकदम मन परेको स्क्रिन प्ले हो क्या फिल्मको, एकदमै बलियो छ कि स्क्रिन प्ले। पल्जीलाई पढ्दाखेरि त्यो फिल भएको थियो?
मैले फुल स्क्रिन प्ले सहितको स्क्रिप्ट सुने हो होइन, जुन फिल्ममा छ त्यही नै थियो कि, तर स्क्रिप्ट अनुसार चाहिँ हल्का अब स्क्रिन प्ले तलमाथि हुन्छ नि, झन् निखारिएर उहाँले एडिटिङ गर्नुभएको छ। अनि कति ठाउँमा त हामी नै सरप्राइज भएको छौँ कि त्यो एडिट कस्तो कहाँको कहाँ कहाँको कहाँ होइन, अगाडि पछाडि गर्नुभएको छ, सस्पेन्स एन्ड थ्रिलहरू क्रिएट गर्नुभएको छ। र मलाई थाहा थिएन यस्तो यो फिल्म चाहिँ मैले जब सबै मेरो साथीहरूलाई भन्थेँ कि यो मोहर चाहिँ सोचे भन्दाखेरि चाहिँ एक्स्ट्रा भएको छ है, फिल्म चाहिँ खतरा भएको छ। जुन हिसाबमा हामीले मोहर भन्दाखेरि एक्सन मात्रै होला होइन, एक्सन ड्रामा होला, मोहरको नाम टाइटल अनुसार भन्नुभएको थियो, तर त्यो चाहिँ होइन, यो एकदम सोसियल ड्रामा हो, एकदम डेन्जर छ फिल्म मैले भनेको थिएँ कि र भन्दै अहिले राम्रो भइरहेछ। त्यही नै
तपाईँ आफैलाई कपाल पालेको बढी मन पऱ्यो कि काटेको मन पऱ्यो?
मलाई त जहिले पनि पालेको मनपर्छ होइन, मलाई कपाल पालेर मैले फेरि एकदम पहिलोपटक होला त्यसरी चाहिँ मानेको, मैले चाहिँ कपाल काट्न चाहिँ फाल्न चाहिँ, अनि कि चाहिँ त्यो कपाल चाहिँ कि पुरै काटेर सुटिङ गर्नु पर्थ्यो कि चाहिँ पुरै पाल्नु पर्ने थियो।
कपाल पाल्न।
दाइले चाहिँ
होइन, त्यो कुरामा उहाँको फेरि एकदमै ठुलो हात छ। जस्तो कि मैले हेरेँ हाम्रो सुट सुरु हुनुभन्दा अगाडि होइन, उहाँ आउनुभयो अफिसमा अनि भेट्यो, भेटेपछि मैले सिधै भने अब उहाँ अब बिजी एक्टर होइन, त्यो हिसाबले चाहिँ पछि मेरो यो कन्टिन्युटी गोलमाल हुन्छ कि भनेर मैले उहाँलाई तत्काल के भने भने पछि तपाईँ कपाल काट्नुहोस् यार, म तपाईँको एउटै उसमा खिच्छु भनेर भने। उहाँले के भन्नुभयो भने होइन सर दाइ यो गरौँ, यो गेटअपलाई गरौँ, पहिलाको गेटअप यो गरौँ, त्यस पछाडि यो चिज गरेर त्यसरी सेड्युल निकाल्नु अनि म कपाल काट्छु। ओ हो हो रे, त्यो यति खुसी लाग्यो नि मलाई कि मैले जुन चिज चाहेको थिएँ होइन, मैले त्यही चिज पाएँ क्या उहाँबाट। अनि त्यस पछाडि हामीले त्यही भएर त त्यो अब जुन घोराइको जुन छ होइन, त्यो सिनमा पनि अब फिल्ममा हेर्दाखेरिमा त जम्मा नियर अबाउट 1 मिनटको पनि सिन छैन होला त्यो होइन। तर अब कस्तो भयो भनेपछि त्यो एक दिन गरेर अनि त्यस पछाडि फेरि एक महिना पछाडि फेरि त्यही ठाउँमा आएर हामीले सुट गरेको थियौँ घोराइमा एउटा किनभने कपाल काटेको सिन पहिला थियो, त्यस पछाडि रोल्पा जानुपर्ने थियो, रोल्पा गएर त्यो लामो कपालमा सिनहरू सिद्धिसकेपछि, क्लाइम्याक्स सिद्धिसकेपछि त्यस पछाडि फेरि रोल्पामा कपाल काट्यो।
हामीले एउटा सिन गर्नको लागि चाहिँ जस्तो कपाल काटेको सिन हामी
अनि त्यहाँबाट बल्ल फेरि उहाँको फेरि लभ स्टोरीको चाहिँ त्यो पार्टहरू गऱ्यो बेचारा हो उहाँले कुर्नु पऱ्यो।
अच्छा, पहिला कपाल पालेको खिचेर पछि कपाल काटेको खिच्नु
त्यो गरेर अनि फेरि अब दाङमा आउनु पऱ्यो, दाङमा त्यो सर्टहरू बाँकी छ, त्यो सर्टहरू खिचेर त्यहाँबाट उहाँहरूको मोन्टाज खिचेर अनि हामी काठमाडौँतिर आयौँ।
कपालले गर्दा लगभग 4-5-7 दिन चाहिँ एक्स्ट्रा गएको छ।
त दर्शकहरूले भन्नुभयो पलजीले चाहिँ बिनिसा र नीतिलाई नै जोडी बनाएर अरू फिल्म खेल्नु पऱ्यो अरे, अहिले त्यही रेस्पोन्स छ, सबभन्दा बढी मन परायो जस्तो लागिरहेको छ।
हो है, मैले पनि सोचिरहेको छु, किनभने हामीलाई चाहिँ मैले अघि पनि भने बेनिसा र नीतिले भने मैले सायद यो हाम्रो यो तिनजनाको चाहिँ काम देखेर मोहरमा हामीलाई धेरै मेकरले चाहिँ हामीलाई चाहिँ जोडी भएर बोलाउनु हुन्छ जस्तो लाग्छ हामीलाई कि, किनभने मलाई पनि आफू पर्सनली मन परिरहेको छ कि म नीतिसँग पनि यति मनपर्छ त्यो सिवल र सिन्दुरीको होइन, अनि यता सिवल र फेरि यशोदाको त्यो क्या त्यो हुन्छ नि कामहरू एक्टहरू यस्तो राम्रो छ कि त्यो उहाँको केमिस्ट्रीहरू। अनि मलाई आफैमा पनि म मेकर भएको भए चाहिँ, म सायद डाइरेक्टर भएको भए मैले ल यो दुइटा केटा यो दुइटा केटाले ल्याऊ भन्थेँ होला है सायद।
लास्टमा तपाईँले अस्ति एउटा इन्टरभ्यू दिनुभएको थियो, मोहरलाई सकाउन पल्सालाई सकाउन अहिलेदेखि खोजिँदैछ भन्नुभएको थियो, सकाउने अहिले त नसक्ने स्थिति देखियो
भगवान्को कृपा, भगवान् यसरी नै बचाइराख्नुहोस् भन्न चाहन्छु।
है।
दर्शकहरूलाई त्यही भन्न चाहन्छु, thank you दर्शक, धन्यवाद। त्यही यस्तो अब गलत इन्टेन्सन नराखिदिनु होला भन्न चाहन्छु, त्यही हो।
नीति चाहिँ के भन्नुहुन्छ? तपाईँ त बल्ल पक्रिँदै हुनुहुन्छ, बिहे गरेपछि तपाईँलाई लक लागिरहेको छ।
हजुर, त्यस्तै लाग्यो। हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ बिहे गरिसकेपछि एक्ट्रेसेसहरूले झनै राम्रो हुन्छ जस्तो लाग्थ्यो। म त्यही पाटोमा लगाइरहेको छु।
त सबैको भएको छैन, फेरि सबैको बिहे हुँदाखेरि चाहिँ राम्रो भएको छ भन्ने छैन। र हामी बेनिसा म्यामलाई पनि एकदमै welcome गर्न चाहन्छौँ। बेनिसाजी कम।
भोलि फेरि हामी भेट्छौँ।
र आज चाहिँ जस्तो नेपालगञ्जमा पनि हाउसफुल भइरहेछ, दाङमा हाउसफुल भइरहेछ, यसो दाङका सम्पूर्ण हललाई पनि thank you र त्यहाँको दर्शकहरूलाई धन्यवाद, नेपालगञ्जको लागि पनि धन्यवाद।
एकदम राम्रो।
पोखरामा पनि राम्रो भइरहेछ, भोलि झन् राम्रो हुनेछ र आज बनेपामा राम्रो भइरहेछ होइन, पूर्व राम्रो भइरहेछ। सो सबैतिर एकदम राम्रो रेस्पोन्स पाइरहेछौँ आज डे वानमा। सो डे टूमा अझै राम्रो होस् भन्न चाहन्छु।
भर्खर
मोर स्लो पोइजन बनिरहेको छ कि
हजुर
हजुर,
बिस्तारै लाग्छ, लागेपछि खत्रै।
भर्खरै यहाँबाट एफक्युबबाट छुटेर जानुभएको अडियन्सहरू तलै हुनुहुँदो रहेछ कि, अनि देख्ने बित्तिकै उहाँले तपाईँ जस्तो साथी चाहिँ सबैले पाउनुपर्छ भनेर भन्नुभयो।
तर दर्शकले त फेरि तपाईँ र नीति शाहले चाहिँ पल शाहसँग अरू पनि फिल्म खेल्नुपर्छ भन्नुभएको छ।
राम्रो कम्प्लिमेन्ट
ए हो, wow, that's so sweet of them. खेल्नुपर्छ है, खेल्नुपर्छ है।
पर्छ पर्छ।
हुन्छ।
तपाईँ त पलको दुईटा मुटुको टुक्रा हो कि?
हो, हाम्रो मुटु, हामी चाहिँ टुक्रा दुईजना।
मुटुको टुक्रा सबभन्दा पहिला मोर टू नै हुन्छ जस्तो लागिरहेको छ।
तपाईँले अब त्यो भन्न मिल्छ, तर मोर टूको हिन्ट्स पनि दिनुभएको छ है फेरि।
होइन, त्यो अलिकति दिएको छु, तर त्यतातिर अझै।